यहीँबाट के अस्ति त पुलबाट ठ्याक्कै हाम फालेको अरे कि हाइस, यत्रोबाट के गरी हाम फाल्यो होला है चाहिँ कि एक सेकेन्डमा 10वटा फोटो खिचिदिन्छ त्यसले त। आमामा, माछा भएपछि त्यहाँ छोरी मान्छेले काल खोज्न कहीँ जानु पर्दैन कि साथीहरू, नर्क हुन्छ कि जिन्दगी। बजार छ, यताबाट काठमाडौँ जाने बाटो है। दुई हामी चाहिँ यहाँ कुरेर बसिरहेको छौँ तिनजना, म जत्रै हुन लाग्छ कि। Hello everyone, welcome and welcome back to my YouTube channel. So साथीहरू, आज चाहिँ हामी बजार जान लाग्छौँ। हाइलाइट हेरेर थाहा पाइसक्नु भयो होला। हामी चाहिँ बजार जान लागेको छौँ। हामी दुई दिदीबहिनी मात्र होइन साथीहरू, मम्मी र मामा पनि। हामी चार पाँचजना जान लागेको है, चारजना चारजना जान लाग्छौँ। अब हामी चाहिँ बजार गएर के के गर्छौँ होइन, फुल वाच गरिदिनु होला, त्यही हो।
फुल वाच गर्नु मजै।
अनि मामुहरू चाहिँ यहाँ मिलमा बसिरहेको कि, यहाँ मिलमा गएर बसिरहेको, हामी चाहिँ यहाँ कुरिरहेको छौँ।
चिउराको मिसिएको।
होइन, त्यो तोरी पिल्ने।
कस्तो धुवा हुन्छ।
खै साथीहरू, मम्मी चाहिँ यहाँ मिलमा बसेको कोदो छोड्नलाई अलिकति, अनि हामी चाहिँ यहाँ कुरेर बसिरहेको छौँ तिनजना, म जत्रै हुन लाग्छ कि। कति वर्ष नि त, जम्मा 11 वर्ष लाग्यो है। 11 वर्षमा म जत्रै हुन लाग्छ कि यसको दिदी झन् 13 वर्ष पुरा पुगेर 14 लाग्यो रन्जिता, मभन्दा अग्लो छ। अहिलेको बुढाहरू त मस्ती छिटो बढ्ने के। हामी चाहिँ डल्लै डल्ला, हामी भाइ बहिनीहरू चाहिँ अग्लो अग्लो है। बिहान मैले थ्रेडिङ गरेको।
2,000 years later.
गोठ देख्दा चाहिँ लाउनु मन लाग्यो नि। के?
साथीहरू, हामी त बल्ल त्यहाँ मिलबाट
असम त लगाएन।
हिँड्यौँ।
पोहोरै मिठा है।
बजार पुग्न लाग्यौँ है। साथीहरू, हामी बजार पुग्न लाग्यौँ, हेर्नु है, उयो हाम्रो मार्दै रहेछ पुल। अस्ति नै चाहिँ हाइस खसेको थियो कि, हेर्नुहोस् त। अनि त्यो डल्लाको खुट्टै खसेको कि प्लेन जस्तै उडेर हो।
त्यो पनि हामी सिडिपी हामी त्यही बेला त्यही दिनमा महिमा म मात्र आएको थियो त।
पुलबाट अस्ति नै खसेको थियो। अनि ऊ यता बजार छ, यताबाट काठमाडौँ जाने बाटो है। दुईजना दिदीबहिनी हेर्नु न, उहाँ पुगिसक्यो, हामी त यहीँ छ, हिँड्नै सक्नु नसक्ने कि हामी त। साथीहरू, हामी चाहिँ अघि देखाएको थिएँ नि मैले पुल, हो त्यही आइपुग्यौँ। यहीँबाट के अस्ति त पुलबाट ठ्याक्कै हाम फालेको अरे कि हाइस, यत्रोबाट के गरी हाम फाल्यो होला है, म त बुझ्नै सक्दिनँ अझै। खोला नि सुकेछ अहिले त। कानै फुटायो। साथीहरू, बसले नि के विधि हर्न मारेको कि कानै फुटाउने रिस उठ्ने। कानै फुट्यो मेरो त एउटा। के भन्छ अरे, त्यही हो गाइज, फुल वाच गर्दै गर्नु होला होइन। साथीहरू, हल्लाले केही आवाज आउँदैन, म यहाँ जोखिन्छ है, हेर्नु है कति किलो रहेछ म। 52। साथीहरू, हामी खाजा खान आएको छौँ। यस्तो भिडियो आउँछ, छि नराम्रो। साथीहरू, खाजा खान निस्क्यौँ, यी मेरो हातमा हेर्नु। देखेको कि नै? जहिले नि होटलमा गयो भने त्यस्तै गर्छ, त्यस्तै गर्छ रे जहिले नि होटलमा जाँदाखेरि। त्यो टिस्यु पेपरमा सोप र उस हालेर जहिले नि लिएर आउँछ। आज चाहिँ हातमै हाल्यो।
अनि ठुलो निकाल्नु न एउटा।
कसरी छ यो माछा रे?
ऊ त्यो ठुलो जस्तो लाग्यो नि।
एउटै ठुलो निकाल्यो भने राम्रो हुन्थ्यो कि है। अघि नै कति ठुलो थियो कि। साथीहरू, हामी चाहिँ माछा किन्न आएको है। आमामा, माछा।
कालो हाल्न छैन। कालो
त्यो त कति दिनको हुन्छ र यस्तो मरेको चाहिँ?
यो आजै लिएर आएको।
ए, अन्त्यबाटै मरेकै ल्याउने हो?
1 केजी 900।
म त यहीँ मरे।
940।
आधा किलोसम्म आउँदैन?
लाग्यो।
अब त्यहाँ माथि हुन्छ अनि त्यहाँनिर।
साथीहरू, यहाँ चाहिँ नयाँ बनाउनु लागेको रहेछ। हाम्रो नेट यहाँबाट देखिया ठ्याक्कै। ओ, यही हो हाम्रो नेट चाहिँ, super net, Sitapaila cables net. Hello and good morning everyone. यो चाहिँ दोस्रो दिन हो, यो चाहिँ भोलिपल्ट हो क्या। हिजो चाहिँ हामी बजार गएको थियौँ नि त, अनि भिडियो चाहिँ राम्रोसँग बनाउनै पाएन कि के के भयो के के भयो, राम्रोसँग भ्याउँदै भ्याएन कि, मतलब एकदम ढिलो भइरहेको थियो कि है। हामी घरबाटै ढिलो निस्केको थियौँ। अनि आज भोलिको दिन त हो नि होइन, केही गर्न नभ्याउने कि, अनि के भन्छ ढिलै निस्केको थियौँ नि त। अनि उहाँ मिलमा कोदो पिसाउन लगेको थियौँ कि, धेरै नै होइन कि, दुई पाथी हो, दुई पाथी उता भाउजूहरूसँग किनेर हामीले रोटी खान भनेर दुई पाथी कोदो नि लिएर गएको थियौँ पिसाउन भनेर। अनि त्यहाँ मिलमा ढिलो गरिदियो कि, के अरे तोरी पेल्न लगाएको रहेछ कि, अनि त्यहाँ ढिलो गरिदियो, त्यही ढिलो भयो। अनि त्यहाँबाट 3 बजिसकेको थियो त्यहाँबाट हिँड्दाखेरि। अनि यताउति गर्दा खाजासाजा खाँदाखेरि हतार हतार भयो, राम्रोसँग भिडियो बनाउनु पाइनँ कि। अनि त्यही भएर त्यो भिडियो पनि छोटो भयो। अनि सो त्यही भएर आज भिडियो जोडेर बनाउँछु भनेर हो। आज खासै केही बनाउँदिनँ, त्यो भिडियो इन गर्नको लागि मात्रै हो। हिजो चाहिँ भिडियो इन गर्नु पाइनँ नि त। अनि त्यही हो साथीहरू, आज त यता घामै लागेन कि, सधैँ भन्थेँ नि यस्तो घाम लाग्यो आनन्दको भन्थेँ नि, आज त घामै लागेन, यस्तो जाडो भइरह। टोपी सोपी सब लाएर बसेको छु म त, यस्तो जाडो छ साथीहरू। त्यतातिर कस्तो छ मौसम? आज घाम लागेन, तुसारो परे जस्तो भएर चितवनतिर हुन्थ्यो नि, हो त्यस्तै भएको कि आज त, अचम्म लागिरह बिहान उठ्दा त। अनि जाडो छ गाइज, के गर्नु, तातो तातो भएर बस्नु पऱ्यो होइन। अनि के साथीहरू, यो भिडियो चाहिँ अलिक पछि पोस्ट गर्छु कि म, किनभने अगाडि नै बनाएको थिएँ नि त भिडियोहरू, अनि हाल्न भ्याएन कि, मतलब एडिट गर्नै भ्याउँदैन कि, एडिट गर्न यति टाइम लाग्छ नि। हजुरहरूलाई भिडियो हेरिदिनुहुन्न, लाइक गरिदिनुहुन्न, हामीलाई भ्लग भनेर के गर्नु, कति गाह्रो हुन्छ एडिट गर्नलाई, कति टाइम लाग्छ, बोरिङ भइन्छ भ्लग के एडिट गर्नलाई। अनि त्यही हो, एकदम गाह्रो हुन्छ कि एडिट गर्नु, अनि बाँकी नै छ कि एडिट गर्न, अनि त्यही भएर चाहिँ भिडियो चाहिँ अलिक ढिलो जान्छ। अनि के साथीहरू, मैले एउटा कुरा भन्छु भनेको मनमै कस्तो लागिरहेको कि उता सिन्धुलीको घटना कि हजुर सबैले थाहै पाउनु भइसक्यो होला है टिकटकबाट। मैले पनि टिकटकबाटै थाहा भएको कि कसरी मार्न सक्यो होला कि मान्छेलाई जिउँदै जलाउन कसरी सक्यो होला। सासू र नन्द मिलेर कि बुहारीलाई। म अहिलेको जमानामा पनि यस्तो छ कि सासूले हेला गर्ने ठाउँ ठाउँमा अझै त्यस्तो छ कि म त अचम्म लाग्छ कि। यदि माया गर्न सक्दैन भने एटलिस्ट राम्रोसँग त बोलिदेऊ। यो सासूहरू के भएको कि आजकलको, छ्या, म त आफ्नो छोरी जस्तै त हो नि, अर्काको छोरी पनि छोराले ल्याइसकेपछि एटलिस्ट अलिअलि राम्रोसँग त बोल्नुपर्छ, अलिअलि माया त गर्नुपर्छ, छोरी जस्तै गरेर पाल्न नसके पनि। म त्यही भन्छु कि जलाएर चाहिँ मार्न कसरी सक्यो होला, सोच्दा सोच्दै पागल हुन्छु म त। अनि त्यो जलाएको उस पनि हेरेको थिएँ कि मैले, भिडियो लास पनि हेरेको थिएँ, यति नराम्रो कस्तोसँग मारेर चाहिँ बिचरा, त्यस्तै नराम्रो लाग्यो कि किन यस्तो, किन यस्तो गर्छन् कि मान्छेहरू। तर त्यस्तो छ भने घरमा त्यस्तो हेला गर्छन्, राम्रो गर्दैनन् भने चाहिँ बेलैमा छोडिदिइहाल्नुपर्छ जस्तो लाग्छ मलाई त। किनभने अब है न आफ्नो जब कि बुढा मतलब सासू किचकिच गर्ने न सासू किचकिच भन्नाले सासूले बुहारीलाई रिस गर्ने, मन नपराउने भयो, नपराउने, अनि बुढाले पनि सपोर्ट नगर्ने भएपछि त्यहाँ छोरी मान्छेलाई काल खोज्न कहीँ जानु पर्दैन कि साथीहरू, नर्क हुन्छ कि जिन्दगी। त्यही भएर त्यो बुढाको मायाले बस्नु नि हुँदैन, निस्केर हिँडिहाल्नुपर्छ बेलैमा। अब अहिले त्यस्तो भएर मर्नु पऱ्यो, जिउँदै जलेर मर्नु पऱ्यो। त्यही भएर छोरी मान्छेको लाइफ लास्ट गाह्रो छ कि, लास्टै कुरा गरी साध्यै छैन। त्यही हो गाइज, आजको भिडियो चाहिँ जे जस्तो भयो नि फुल वाच गरिदिनु भएको छ भने thank you so much होइन। अनि फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मलाई मेरो अघिल्लो भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु त्यहाँ, अनि लाइक पनि गर्नु, कुरुकुरु लाइकै नगर्ने, हेर्ने मात्रै लाइक नगर्ने, कमेन्ट पनि गर्नु, लाइक पनि गर्नु, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु। हामीलाई भिडियो भ्लग गर्नु कति गाह्रो हुन्छ, भ्लग गरेर हुन्छ र। त्यही हो। अनि हिजो हामीले फोटो पनि खिच्यौँ, हिजो हामी जाँदाखेरि फोटोसोटो खिच्यौँ है, मिलमा कुर्दाखेरि यति टाइम भयो नि त, अनि फोटो खिच्यौँ, भिडियो बनायौँ, टिकटक बनायौँ, के के बनायौँ बनायौँ। मेरो बहिनीले नि मेरो फोटो कति खिचिदिन्छ कि एक सेकेन्डमा 10वटा फोटो खिचिदिन्छ, त्यसले त खिची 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 पारिदिन्छ। हेर्नु है हजुर पनि। अनि फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। Bye bye everyone.